पश्चिम दाङका दुईवटा पालिकाका किसानहरू जैविक मल र जैविक विषादी प्रयोग गरी कृषि उपज उत्पादन गर्न लागेका छन्। शान्तिनगर र दङ्गीशरण गाउँपालिकाका 250 भन्दा बढी कृषकले अहिले आफ्नो खेतबारीमा घरमै तयार पारेको झोलमल र औषधि प्रयोग गरी तरकारी उत्पादन गरिरहेका छन्। रासायनिक विषादी रहित तरकारी किन्न ग्राहकहरू किसानहरूकै घरमा पुग्ने गरेका छन्। माटोमा आएको कडापन र अत्यधिक विषादीका कारण माटो बिग्रदै गएको थाहा पाएपछि उनीहरूले माटो सुधार गर्न आफैले बनाएको झोलमल प्रयोग गर्न थालेका हुन्।
अब त्यति लाभदायक पनि भएन रासायनिक मल, यो गोबर मल जस्तो। अब हामीले अब परम्परागत बनाउनु मलभन्दा यो अलि उचित छ भनेर थाहा पायौँ सर, त्यही भएर यो गन्यौली मल।
अर्ग्यानिक झोलमलबाट स्वस्थ हुन सक्छौँ र स्वस्थ खान पनि पाउँछौँ र आफ्नो वातावरणलाई पनि स्वस्थ बनाउन सक्छौँ, माटोलाई पनि स्वस्थ बनाउन सक्छौँ भन्ने आशाले यो झोलमल 850 लिटर म बनाएको छु। प्रयोग पनि यही नै गर्छु, राम्रो फलिरहेको छ।
किसानलाई घरमै जैविक मल र विषादी बनाउने सिप दङ्गीशरण र शान्तिनगर गाउँपालिका तथा हेफर र महिला सामुदायिक सेवा केन्द्रको सहकार्यमा भइरहेको छ। सिपसँगै झोल मल उत्पादन गर्ने सामग्री पनि स्थानीय सरकार र सहयोगी संस्थाले नै दिएर किसानको आय आर्जन वृद्धि गर्ने र मानव स्वास्थ्य सुधारमा काम गरिरहेको पालिकाहरूले जनाएका छन्।
दङ्गीशरण गाउँपालिकाले यी यस्ता किसिमका झोल मलहरू, कम्पोस्ट मलहरू, गन्यौला मलहरू र विषादीहरू उत्पादन गरेर र अर्ग्यानिक खेती गरेर यहाँका नागरिकहरूलाई स्वस्थ बनाउन र राज्यको भारलाई कम गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
किसानहरूलाई आय जोड्नलाई हामीले यो विषादीयुक्त झोलमलहरू आफै बनाउने, उत्पादन आफै गर्ने र उत्पादन गरेर हामी बाहिरबाट किन्नुपर्ने, त्योबाट किने बनेको विषादी मलबाट बनाएको तरकारीहरू जेसुकै होस्, त्यहाँ तरकारीहरू बनाइसकेपछि त्यो चाहिँ सजिलै त्यसको मूल्य पनि पाउने र किसानको आयोजन बढ्ने हिसाबले हामीले काम गरेका छौँ।
किसानले घर वरिपरिकै गाई बस्तुको गोबर तथा पिसाब, पानी, तितेपाती, निमको पात, असुरो, बकाइनो, बनमारा, दालको पिठो र केही रसायनको प्रयोग गरी झोलमल र जैविक विषादी दुवै उत्पादन गरिरहेका छन्। बालीनालीका लागि खाद्य तत्त्व उपलब्ध गराउने, बिरुवालाई रोग किराबाट बचाउने र बालीनालीमा लाग्ने रोग किरा विरुद्धको प्रतिरोधात्मक शक्ति बढाउने जस्ता काम झोलमल र जैविक विषादीले गर्ने गरेको विज्ञहरूको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।